विदेशमा बसेको नेपालीहरूको दुःख र पीडा र कष्ट के छ भनेर सम्पूर्ण विदेशमा बस्ने हाम्रा दाजुभाइ र दिदीबहिनी र नेपालमा बस्नेहरूले भिडियोलाई लास्टसम्म हेर्नु र भिडियोलाई सेयर गर्नु। नमस्कार, अस्सलाम वालेकुम। आज म तपाईहरूलाई एउटा यस्तो विषयबारे जानकारी दिन गइरहेको छु जसले लगभग हरेक नेपाली परिवारलाई छोएको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड के हो? कृषि, पर्यटन, उद्योग कि केही अरू छ? उत्तर सिधा र स्पष्ट छ, रेमिट्यान्स। अर्थात् विदेशमा रहेका नेपालीहरूले घर पठाउने पैसा। नेपालका राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2025 र 26 को पहिलो 11 महिनामा मात्रै नेपालमा 2.12 ट्रिलियन रुपैयाँभन्दा बढी रेमिट्यान्स भित्रिएको छ, जुन अघिल्लो वर्षको यही अवधिको तुलनामा करिब 38 प्रतिशतले वृद्धि भएको छ। यो रकमले लाखौँ परिवारको खर्च, बालबालिकाको शिक्षा र स्वास्थ्य र उपचार र दैनिक जीवन धानेको छ। तर एउटा ठुलो प्रश्न उठ्छ, के नेपाल सधैँ रेमिट्यान्सको भरमा चल्न सक्छ? तथ्य हेर्दा नेपालको अर्थतन्त्र अझै पनि रेमिट्यान्समा अत्यधिक निर्भर देखिन्छ। प्रारम्भिक सरकारी तथ्याङ्कले आर्थिक वर्ष 2025 र 26 मा नेपालीहरूको आर्थिक वृद्धि करिब 3.85% रहेको देखाएको छ। अर्कोतर्फ हरेक दिन हजारौँ नेपाली रोजगारीका लागि विदेश जाने क्रम जारी छ। विशेष गरी Saudi Arab, Qatar, Dubai, Kuwait, Malaysia Nepali श्रमिकहरूका प्रमुख गन्तव्य बनेका छन्। वैदेशिक आम्दानीले विदेशी मुद्रा सञ्चित बलियो बनाउन ठूलो योगदान दिएको छ। तर यसको अर्को पाटो पनि छ। यदि विदेशमा रोजगारीको अवसर घटियो भने के हुन्छ? यदि खाडी क्षेत्रमा आर्थिक वा सुरक्षा सङ्कट आयो भने के हुन्छ? जुन हिसाबले अहिले के अरे खाडी मुलुकहरूमा जुन युद्धको क्रम थियो, युद्धको क्रममा नेपालको अनेकौँ सामाजिक सञ्जालमा पनि खबर आइराखेको थियो कि नेपालका 17 लाख श्रमिकहरूको श्रम जोखिममा पर्न सक्छ। यदि त्यो 17 लाख नेपालीहरूको रोजगारी खतरामा परेको भए, नेपाल फर्केको भए के नेपाल स्वतन्त्र तरिकाले चल्न सक्थ्यो त? त्यसको प्रत्यक्ष असर नेपालको लाखौँ परिवारमा पर्न सक्छ। विशेषज्ञहरूले त्यसैले बारम्बार एउटा कुरा दोहोऱ्याइरहेका छन्, रेमिट्यान्स महत्त्वपूर्ण हो, तर उत्पादन, उद्योग, कृषि, पर्यटन, रोजगारी सिर्जना बिना दिगो आर्थिक विकास सम्भव नेपालको हुन सकिँदैन। यसकारण अब प्रश्न केवल कति रेमिट्यान्स आयो भन्ने होइनन्, प्रश्न यो पनि हो महोदय, नेपालभित्र कति रोजगारी सिर्जना भयो, नेपालमा कति उद्योग खुलिएको छ, कति युवा विदेश जानुपर्ने बाध्यताबाट मुक्त भएका छन्। अन्तमा विदेशमा पसिना बगाइरहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्मान व्यक्त गरौँ। उहाँहरूको मेहनतले आज लाखौँ परिवारको चुल्हो बलेको छ र देशको अर्थतन्त्रलाई पनि ठुलो टेका पुगेको छ। तर दीर्घकालीन रूपमा नेपालीले आफ्नै देशभित्र अवसर सिर्जना गर्न सके मात्र आर्थिक रूपमा अझ बलियो र आत्मनिर्भर बन्न सकिन्छ। यो विषयमा तपाईँको के छ विचार? के नेपालले रेमिट्यान्सको निर्भरता घटाएर स्वदेशमा रोजगारी सिर्जना गर्न सकिन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। र म सबै दाजुभाइलाई भन्न चाहन्छु, यो नेपालीहरूको दुःख र नेपालीहरूको पीडा, नेपालीहरूको समस्या यो नेपालीहरूलाई थाहा छ। आज पनि धेरै नेपालीहरूको श्रीमती क्यान्सरको पीडितले हस्पिटलमा एडमिट छ। आज पनि नेपालीहरूको श्रीमती र आमाको मृगौला फेल भएर, दाजुभाइको बुवा बिरामी भएर घर जान पाइराखेको छैन। 4-4 वर्ष भइसकेको छ, तर बाध्यता के छ? दाजु घर जानु भएन, कसरी जाने? बुढीको उपचार गराइरहेको छु, क्यान्सर रोग लागेको छ, मुटुको रोग लागेको छ, धड्कनको रोग लागेको छ। अब नेपालीहरूको बाध्यता यस्तो छ। 4 वर्ष 5 वर्ष भइसक्दा पनि आफ्नो घरको खुसी किन्न आएको थियो, तर त्यही खुसी किन्दै किन्दै गममा डुबेको छ यो नेपाली श्रमिकहरू। र नेपालमा जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले पनि भन्न चाहन्छु, नेपालमा केही रोजगार गरेर खानुस्, विदेशमा निर्भरतालाई कम गर्नुस्। अर्को कुरा के भन्न चाहन्छु, जुन पहिलादेखि नेपाली युवाहरू ऋणमा डुबिसकेका छन्, ऋणमा डुबिसकेका युवाहरूले अब विदेश आउने बाध्यता नै छन्। नेपालमा रोजगारी छैन, नेपालमा रोजगार कहाँबाट आउँछन्? घर परिवार र बालबच्चालाई राम्रो र उच्च शिक्षा कसरी दिन सकिन्छ भनेर नेपालीहरूले त्यसै कारण विदेश आइराखेको छन्। र विदेशमा आएको नेपालीहरूको आफ्नो जुन शरीरभित्रको रगत छ, त्यो रगतलाई पानीमा बगाएर पैसा कमाएर नेपाल पठाइरहेछन्। यो देशलाई पनि पाल्दैछ, आफ्नो परिवारलाई पनि पाल्दैछ। तापनि यदि कुनै नेपालीहरूको दुःख र समस्या विदेशमा हुन्छ भने त्यसको जिम्मेवार को हो? सरकार महोदय। म सम्पूर्ण नेपाली दाजुभाइलाई भन्न चाहन्छु, यो भिडियोमा कुनै खालको पनि म कुनै एङ्गल लिएन, मात्र नेपालीको कुरा गरेको छु। र सबैजना यो भिडियोलाई सेयर गरिदिनु र कमेन्ट अवश्य।